अहिले गाइस मेरो प्यारो कारीकोट मेरो गाउँ आइपुग्यौँ हामी चाहिँ। सो चाहिँ हामीबाट यहाँबाट चाहिँ राइट जानुपर्ने हुन्छ रिब्दीको लागि guys. Hello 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 everyone, welcome back to my new another video. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो नयाँ भिडियो तपाईँलाई स्वागत छ। आज चाहिँ हामी गाउँ आफ्नो मेरो प्यारो गाउँ कारीकोट जाँदैछु अनि आकाश भाइ अगाडि छन्। अनि त्यस्तै भयो, चाँडै जानु भनेकै थियो, अहिले चाहिँ 4 बज्न लागिभयो भने गाइस। हामी चाहिँ ढिलै भयो, कहिले दाइलाई पर्खिने कहिले दाइलाई हामीलाई पर्खिने भयो। अनि हामी चाहिँ अब 4 बजीतिर हिँडेको छौँ, अब लगभग 1 घन्टा पुग्छौँ। अनि श्याम राणा दाजु आउनुभएको छ अरे, अनि उहाँको प्रस्तुतिहरू हेर्दैछौँ। अनि पुष्प भाउजू आउनुभएको छ, पुष्प भाउजूले पनि गाउनुहुन्छ। अनि हामी रमाइलो तपाईँलाई जति सक्दो इन्जोय दिनेछौँ। अनि अब चाहिँ हामी हिँडेको छौँ, तल चाहिँ केटाहरूलाई चिकन लिएर हिँडेको छौँ होइन, लेग पिस सेक पिस के के गराउने गरे। अनि देख्न सक्नुहुन्छ पेट्रोल पनि फुल छ। अनि धेरै भयो गाइस भिडियो चाहिँ चाँडो नहालेको, म बिरामी थिएँ अनि बिरामी भएको कारणले एकछिन गराउन पनि पाएन। अनि जाडो महिना त्यति हिँड्न पनि भएन होइन, त्यस्तै भयो, हिँड्न पनि पाइएन, त्यस्तै त्यस्तै भएको छ। अब चाहिँ भिडियो चाहिँ निरन्तर लिएर आउनेछु, प्रयास गर्नेछु। तपाईँहरूले कमेन्ट गरिदिनु होला गाइज, अनि माया पनि गरिदिनु होला भिडियोलाई। अनि त्यस्तै छ गाइज, अब के हुने, जाडो जाडो छ, अब जाडो महिना पनि जान लागि भयो, फागुन माघको क्या हो होइन, माघको लास्ट महिना, अब यो 30 गते छ। अनि म चाहिँ आज तपाईँलाई जति सक्दो हुन्छ रमाइलो गर्ने, रमाइलो दिने प्रस्तुति गर्छु। अनि सबैजनाले भिडियो हेरिदिनु होला अनि कमेन्ट गर्नु गाइज, कमेन्टै गर्नु नि, अब एउटा दुइटा कमेन्ट आउँछ, कसैमा चाहिँ आउँदै आउन्न। आकाश भाइ चाहिँ पछाडि छन्, दाइहरू चाहिँ अगाडि गइभ्याउनु क्या, दाइ त रानीमहल हुन्छ सबै, छवि दाइहरू, श्याम दाइहरू, लाउर दाइहरू त वहीँ पुगिभ्याउनु भयो क्या लगभग होइन। अनि केटाहरूलाई आज गाउँमा भेट भइन्छ। अनि गाउँतिरको मेरो ठाउँहरूको देखाउँछु। म चाहिँ कहिले पनि रिब्दीको भिडियोहरू सुट गरेको थिएन, आज चाहिँ बाइचान्स भिडियो सुट गर्न पाइयो होइन। आज चाहिँ भलिबल छ त्यहाँ, आज चाहिँ फाइनल हो गाइज। छिटो बोलेँ क्या म है, धेरै दिनपछि बोलेको, कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि फाइनल म्याच छ, अनि फाइनल म्याचमा कसले जित्छ यताउति होइन, त्यहाँ गएर देखाउन पाइन्छ। गेम खेलेको देखाउन नपाए तापनि गएर तपाईँहरूलाई पुरस्कारहरू थापेको श्याम राणा र पुष्प भाउजूहरूको प्रस्तुति देखाउँछु म गएर आज। अनि नृत्यहरू पनि देखाउनेछु, गाउँतिरको रमाइलो माहौल होइन। अनि विदेशमा रहनु हुने दाजुभाइहरूले पनि हेर्न पाउनुहुन्छ, खुसी हुन्छ होइन। त्यही हो गाइज, अरू त केही छैन। अनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, सेयर गर्ने, लाइक गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला गाइज। अब चाहिँ हामी बिस्तारै बिस्तारै जान्छौँ, अलिकति अलिकति क्लिपहरू तपाईँलाई खिच्दै खिच्दै म गाउँतिर लिएर जानेछु। अनि रानीमहलबाट पारी जानुपर्ने हुन्छ, अफरोडको बाटो तपाईँलाई म देखाउँछु गाइज। अहिले चाहिँ बाई है त। यस्तो रमाइलो छ गाइज, यहाँ चाहिँ बिहा रहेछ सर होइन। हेर्नुहोस् गाउँमा कति रमाइलो हुन्छ बिहा गर्दा है, जताततै मान्छेहरू आउँछन्, यस्तै सर रमाइलो छ जे होस्। गाइज अहिले चाहिँ हामी रानीमहल आइपुग्यौँ, देख्न सक्नुहुन्छ सर होइन, यहाँ पुलिसहरू रहेछ। अनि रानीमहल आइपुगेको अहिले चाहिँ अब सर रानीमहलबाट खोला तरेर जानुपर्ने हुन्छ। हामी चाहिँ खोला तरेर जानुपर्छ। ओहो धुलो उडेको मेरो भए। यहाँ चाहिँ यस रमाइलो छ गाइज। सर हामी चाहिँ यहाँ खोला तरेर जानुपर्ने हुन्छ। रानीमहल देख्न सक्नुहुन्छ। ऐट ऐट ऐट, तर पानी चाहिँ धेरै छैन होला पहिला जस्तो। सर जानुपर्ने हल्लो हल्लो। आकाश भाइले पनि लिएर आउँछन्, जुत्ता भित्ला फेरि यसरी पानीमा गाड्नुपर्ने हुन्छ बाइक, गुल्ट्यो भने फेरि पानी भइन्छ फेरि। सर र हामी चाहिँ त्यो ब्रिजबाट जानुपर्ने हुन्छ, the Ranimahal beach camp हाम्रो दाइहरूको। अब चाहिँ बस्नु होला गाइस। आकाश भाइ पनि आउँदैछन्। सर र टक्कै पुल हुँदै सर र जान्छौँ पारी हुँदै। बाटो चाहिँ अफरोड छ, अग्निसम्म पिच रोड आइदियौँ हामी। अब चाहिँ धेरै जसो माथि नपुग्दासम्म अफरोड छ, योभन्दा खतम बाटो हुन्छ गाइज अझै अरू ठाउँमा चाहिँ। हाम्रो चाहिँ यति चाहिँ अलिक भाग्य हो। अब बिस्तारै बिस्तारै बन्दैछ, पिच हुने पनि सम्भावना हुन्छ धेरै छ गाइज। अनि यो बाटो यस्तो छ, हालत देख्न सक्नुहुन्छ, पुरै ढोलै ढोलो छ, माथिबाट खनेको छ, पुरै यस्तो भएको छ बाटो चाहिँ। आँखामा किरा भयो नि यार। पारि देख्नु त रानीमहलको भ्यू सर र रानीमहल हुँदै अब गण्डकी गण्डकी हुँदै जानुपर्ने हुन्छ हामी चाहिँ। म चाहिँ दौडिन्छु, आकाश भाइलाई चाहिँ सुस्त सुस्त आऊ भनेको कि आउँछन् अब उनी बिस्तारै बिस्तारै।
अझै खन्दै रहेछ बाटो यार। गाइज के भएको यस्तो धुलै धुलो गाइज, बाटो चाहिँ यहाँ बनाउँदै रहेछ, यस्तो उकालो गराइदिए झन् यार। सर जानु छु म अब, आकाशमा बिस्तारै आउँदैछन्, धुलै धुलो गराइदियो झन् यार। थेत, ओ my God. अब चाहिँ हामी यहाँबाट तल जानुपर्ने हुन्छ है त। यस्तो यस्तो छ बाटो चाहिँ बनाएर अहिले चाहिँ खेडाङ गुडुङ। ल गाइज भ्यूहरू होइन, भ्यू देखाउन पनि सकेको छैन बाटोको कारणले गर्दा। थेट यस्तो नि हुन्छ, आँखामा किरानी गर्छ अझै झिक्नु पर्ने हुन्छ। अनि यहाँ भिडियोहरू थुप्रो गराएको छु मैले, यहाँ पौडी खेलेकोहरू होइन यो गण्डकीमा, अनि माथि पनि गराएको छु। अनि हरि दाईको सिद्ध ध्रुव गुफाको दाईहरू चाहिँ हामीलाई माथि गएर पर्खिनु भएको छ खोर्दीमा, अनि दाईहरूलाई अब लिएर जानुपर्ने हुन्छ हामीले पनि। अनि त्यस्तै छ गाइज, अब बिस्तारै बिस्तारै भिडियो गराउँदै हिँड्ने हो, धेरै बाटोको भिडियो त के गराउने होइन, बोरिङ हुन्छ नि त, त्यही त हल्का हल्का गराउँदै बल्ल बल्ल गरेर आयो गाइज होइन। ढडाङ र ढुडुङ ढडाङ धुलो चाहिँ यस्तो छ, लास्ट फोहोर भयो हामी चाहिँ। अनि हाम्रो चाहिँ फेमस भाइ फ्रान्स गएको छन्, अनि चाहिँ जे होस् सम्झिरहेको छौँ हामी चाहिँ, आकाश भाइ हामी किशोरबाट। अनि भाइले चाहिँ भिडियो हेर्छन् अनि खुसी हुन्छन् होला लगभग होइन। अनि हामी चाहिँ यस्तो छ गाउँतिर आएको छौँ। अनि शरद दाइ तपाईँ गाउँ जान्छु भन्दै थिएन, उनी चाहिँ बिचरा यतातिर आउनु नपाइकनै विदेश जानु परेको छ। अनि कालीगण्डकी भ्यू देखिसक्नुहुन्छ सर। अब चाहिँ हामी चाहिँ आइपुग्नु लाग्यौँ अब खोर्दी चाहिँ, अनि दाइलाई लिएर जानुपर्ने हुन्छ, फोन गरे गरे गर्नुभएको छ। यो चाहिँ खोर्दी है गाइस सर, देखिसक्नुहुन्छ। ओ my God, मेरो घर चाहिँ बारीको त माथि डाँडा देखेको त्यतातिर पर्छ होइन। श्यामदारू लाउदारू कतिखेर हो त? नमस्ते दाइ। ल
5 बजेपछि
उहीँ आउने, रिप्ती आउने हामी।
कार्यक्रम तिनीहरू फेरि तिमी मैले त्यो ठ्याक्क
ल धुलै भयो। ल अहिले चाहिँ हामी चौरासी पूजा जान्छौँ, क्याप्टेन अङ्कलको दाईहरू पनि भेट्नु भयो। र अब हेरौँ यहाँको माहौल, रमाइलो दृश्यहरू। ठुलै भयो भाइ, अङ्कललाई देखेँ नै लास्ट। हामी चाहिँ अब अङ्कलको चौरासी पूजामा जे होस् रमाइलो गर्दै अङ्कललाई चाहिँ सबैले घेरेछ नि त्यहाँ टिका लाउनलाई यसरी होइन, लाइन बाई लाइन। हामी चाहिँ क्याप्टेन अङ्कलको पूजासुजा खाएर हिँडेको चौरासी पूजा। अब चाहिँ रिप्दीमा जाँदैछौँ रमाइलोको लागि। यो लगभग गाइज 5 बजी भ्याएको छ। अब चाहिँ श्याम राणालाई पनि अघि भेट्यो दाइलाई, रमाइलो भयो। अब गएर चाहिँ हामी चाहिँ प्रोग्राम हेर्छौँ श्याम राणा दाइको। यस्तो ढोलो किन उडाएको? ल रिप्दी भेटौँ है। ल ल लास्ट धुलो गाइज, लास्ट धुलो, त्यसमाथि बसाएर हो हो नि, लास्ट धुलो खाइयो। हेलो हेलो भाइ, दाईहरू चाहिँ सबैजना यहाँ बस्नुभएको छ हाम्रो ग्रुप होइन गाइज। धेरै दिनपछि अफरोडमा गर्दाखेरि हात दुख्दो रहेछ, धेरै भयो चाहिँ मैले बाइक चाहिँ नचलाएको सर। र ल कल कल हो धेरै। ल ल दाइ, सनसेट हुनु लागेको छ, देखिसक्नुहुन्छ सर। र my God बाबा लागेको छ है। अब चाहिँ हामी हट्टी आइपुग्नु लाग्यो गाइज, अब धेरै बेर लाग्दैन। फाइनल म्याच चाहिँ खेलाएर भ्याइभएको छ, हामी चाहिँ हेर्नै पाइएन गाइज, ढिलो भयो कि लास्ट ढिलो भयो। ल अहिले गाइज मेरो प्यारो कारीकोट मेरो गाउँ आइपुग्यौँ हामी चाहिँ सर। र ल देख्न सक्नुहुन्छ। ओ my God, धन्नै भैँसी झरेर हान्यो।
हामी चाहिँ अहिले हट्याइपुगेको गाइज, अब चाहिँ रिब्दी जानुपर्ने हुन्छ सर। र ओ भाइ तल जाने होइन, अब चाहिँ हामी चाहिँ तलतिर जान्छौँ। अब यहाँबाट चाहिँ रिब्दी जान्छ गाइज सर र अनि बाटो छुट्टिनु पर्ने हुन्छ हल्का अफरोड अनि रिब्दी ट्यागको। आज चाहिँ एकदम धेरै रमाइलो गर्नुपर्ने हुन्छ गाइज मेरो गाउँ चाहिँ। अब चाहिँ हामी यहाँबाट चाहिँ राइट जानुपर्ने हुन्छ रिब्दीको लागि गाइज। देख्न सक्नुहुन्छ साबिक वडा स्तरीय भलिबल। अब यहाँबाट जानुपर्ने हुन्छ तल सर र आकाश भाइ चाहिँ पछाडि आउँदैछन्। दाइ कस्तो अनुभव हुँदैछ? हामी चाहिँ म्याच हेर्न पाइएन तैपनि होइन दाइ? अँ दाइ अँ दामी आउँछ त दामी। चिफ्लो छ है चिफ्लो भाइ। हामी चाहिँ गाइज अब आइपुग्ने लागि भ्यायौँ, देख्न सक्नुहुन्छ हल्का हल्का माहौल अनि माइक साइक कराएको सुनिरहेको छु मैले चाहिँ। अब चाहिँ सबै केटाहरू तल हुन्छन् अनि रमाइलो हुन्छ गाइज। माइकिङ गरेको सुन्ने किन गाइज गोप्रोबाट। अब चाहिँ धेरै नै रमाइलो गर्नुपर्ने हुन्छ गाइज। यता फेरि बाइकहरू पार्किङ गर्नुपर्ने हुन्छ, लास्ट धेरै छ। ल अब के हुन्छ हेरौँ यहाँ। ओहो दाइ अँ ए कहाँ जानु लाग्नुभयो? घर गएर आउनुहुन्छ? ए ल हुन्छ दाइ, भेटौँला नि अहिले। ल हुन्छ ल दाइ। लास्ट हिलो छ अरे, लास्ट हिलो। गएर आउने होला नि? ए आउने होला नि यस्तो रमाइलो त। अँ अगाडि जानुपर्ने भयो दाइ पार्किङको लागि। हजुर धुलै भएको तर होइन दाइ। बाइकको हालत यस्तो ल।
अब चाहिँ हामी गाइज एकछिन रमाइलो चाहिँ हेर्नेछौँ अनि रमाइलो लिनु होला गाइज।
शाबास। आहा आहा, हाम्रो बहिनीलाई धेरै धेरै सम्मान छ, नाचेर साथ दिनु भएको छ। फेरि यता हुनुहुन्छ कि सरहरू ह्यान्डसम ह्यान्डसम सरहरू? राम्री केटी देख्नै हुन्न गर्छौ मरे हत्ते, ए धम्काउन पाइँदैन यस्तो चालले तिम्रो जीवन धरपमा साथै। ए धम्काउन पाइँदैन जबरजस्ती माया ए धम्काउन पाइँदैन जबरजस्ती माया ए धम्काउन पाइँदैन जबरजस्ती माया। आहा, बसेर भएन कि त ताली बजाउनु पर्यो कि त नाच्नु पर्यो। ल दिदी नाच्न आउनुहोस् न प्लिज। आहा, यसरी बजाउन नआउने।
बल्ल आयो। ल अब रमाइलो गर्न पर्छ है। ल सबै जाति नै छौँ। ल यतातिर टोली के हो बोल्दैन बोल्दैन के छ हो र? ल सबैलाई नमस्कार है। ल यताको टोली के छ? आमा टोली भाउजू टोली मात्रै रहेछ यता फेरि के टोली, पुसै टोली, मामा टोली होइन त, यता युवाहरू खेलाडी टोली, ल है ल सबैलाई नमस्कार। ल अह नि ल यति राम्रो कार्यक्रममा यति धेरै दर्शकको माझमा आउन रहेछ र पो त, कति बेला भनेछु कति बेला भन्छ होइन। ल ठिक छ, धेरै धेरै धन्यवाद छ यति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो यामबहादुर सोमै मगर। श्यामबहादुर र यामबहादुर भएपछि उहाँले कार्यक्रम चलाउने, म गीत गाउने भएपछि त यसै रमाइलो है त। ल र यसै गरी यति राम्रो भव्य अनि सभ्य कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो श्री भगवती जनकल्याण युवा क्लबका अध्यक्ष आदरणीय ढोगने पूजनीय दाजु हाम्रो टिका बहादुर सोमै मगर दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको लागि एकजोड ताली दिउँ त सबैले अध्यक्षको नाममा है त। लगायत उहाँको सम्पूर्ण युनिटप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र नाच जुनकिरी नाच, नाच जुनकिरी नाच, दैया पुतला दैया, दैया पुतला दैया, दै दै दै। ल के रमाइलो, ल है रमाइलो गर्नुपर्छ ल गाइज है त। ल के रमाइला छन् केटाहरू, यत्तिको बेला हुनपर्छ। भरे बस्नभन्दा त सक्रिय जनाएकै राम्रो हो के। ल ठिक छ। र हाम्रो यस युवा क्लबको आयोजनामा गरेको कार्यक्रममा ल श्याम राणा नै आउन पर्छ भनेर उहिल्यैदेखि फोन गर्नुहुने हाम्रो नवीन थापा मगरज्यू यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो खोर्दीबाट आउनु भएको छ हाम्रो नवीन सर, सँगै सुन्दर भाइ, सँगै अर्को लुरे भाइ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आज नवीन थापाको बाजेको 84मा नि गएर आउन पाएँ म त, कस्तो रमाइलो गरेर आएको खोर्दीमा नि हो। चोखो माया लाम हाँसी हाँसी क्या रमाइलो बाजेको 84, बाजेको 84 गरेर बाजा तालमा रन गिदार आएको म दिनभरि अझै कम सोचेछौ। ल हो कि एउटा भेट्छु भनेर भेट्न नपाइँदैछ, खान्छु भनेको कुरा खान पाइँदैन, जान्छु भनेको ठाउँ जान पाइँदैन। एउटा संजोगले हो आज यसरी आउने अवसर मिल्यो, त्यहाँ पनि जाने अवसर मिल्यो। र यतातिर हाम्रो हटियाबाट हाम्रो पाजु निनीले पनि खाना पकाएर खुवाउनु भयो, यहाँप्रति सम्मान लगायत हाम्रो राजन श्रेष्ठ दाईको गाडीमा आउने अवसर पाएँ, खुसी लाग्यो। सम्पूर्ण स्टर मिस्टर ब्रदर सिस्टर सबैप्रति सम्मान छ। र पोहोर म यहीँ खोर्दीमा आउने अवसर पाएको थिएँ, अब त यतै पल्किएँ म त। अब धेरै टाढाको पनि होइन, यही स्याङ्जा जिल्ला चापाकोटको हो। चापाकोट र कारीकोट कति टाढा हो र? वारिपारि हो नि त। हो, यहाँ कारीकोटबाट पनि हाम्रो चापाकोटमा बिहा हुने हुनुहुन्थ्यो। हाम्रो गङ्गे हो कि जङ्गे भन्थ्यो, कता गयो हो नि त है, जङ्गे छन् यहाँ जङ्गे। कता गयो, विदेश गयो कि यतै छन्, कुन चाहिँ चापाकोट गएर पढ्थे के अरे। ल ठिक छ, कोही बात नै, यहाँ सबैप्रति सम्मान लगायत हामी 59 60 61 62 सालमा एसएलसी दिने टोली पनि यहाँबाट वालिङमा भेट हुन्थ्यौँ हामी, स्याङ्जातिर कम्पाट दिन पनि भेट हुन्थ्यौँ हामी। हो, प्रेम लामी छाने पनि हामी सँगै गीत गाएर हिँडेको। प्रेम लामी छामे दाई उहाँ पाल्पा हुनुहुन्छ अरे तानसिनमा, उहाँको भाइ गणेशले अहिले मलाई यति मासु दिएको थियो, सम्म खाएर आएको हो नि त है। छ्यामै ठुलियामा यहाँप्रति सम्मान छ। ल यतातिर मेरो भीमबहादुर राणा, हेर है, हाम्रो भीमबहादुर राणा भनेपछि, भीम राणा भनेपछि श्याम राणाको भाइ हो। उसले कति राम्रो रेफ्री गर्छ, सिटी गर्छ है त। ल ठिक छ, उहाँ भाइप्रति सम्मान लगायत सम्पूर्ण खेलाडीहरू सबैप्रति सम्मान छ। हाम्रो खेलाडी भाइहरू के छ? जित्ने टोली तपाईँहरू हो, त्यही भएर भुइँमा खुट्टै रहेनछ यसै यसै यसै। ल ठिक छ, जितेको राम्रो हो है, जितेको राम्रो हो, तर त्यो जितेको पैसा च्याप्प गोजीमा भाग लाएर गोजीमा हालेर लाने, च्याप्प होटल जाने, टेबल ठटाएर बियर र मासु खाएर नभ्या हो है। हो, पुरस्कार पाएको पैसा च्याप्प खाएर भाँच्ने होइन। आफूलाई जुत्ता छैन कि, डेढस छैन कि, झोला छैन कि, बेल्ट छैन कि, होइन, आफूलाई जाकेट छैन कि, यसो त्यही त नि, यसो गर्लफ्रेन्ड होला, गर्लफ्रेन्डको अगाडि जाँदा मङमङ बसाएर जान पर्यो, त्यसो गर्न पर्छ, आफैले जो गर्ने हो। खालि बाआमालाई यति ल्याऊ, ए आमा 2000 ल्याऊ, त्यहाँ 5000 चाहिन्छ भनेर मात्रै हुँदैन है, आफूले पनि कमाउन पर्छ। म पनि धेरै प्रतियोगितामा हिँडेर दोहोरी गीत प्रतियोगितामा, अरू प्रतियोगिता जान्थिनँ कि हुन त स्कुल लेभलमा म त दौडिन पनि फर्स्टै थिएँ, हाजिर जवाबमा पनि फर्स्टै थिएँ, हाई जम्प लङ जम्प हाँडी फोहोर प्रतियोगितामा पनि फर्स्टै भएर हिँडेको हो। र विशेष गरेर मेरो लोक दोहोरी गीत प्रतियोगितामा 117 ठाउँ भाग लिएर फर्स्टै फर्स्ट फर्स्टै फर्स्ट भएर हिँडेको हो। हेर बाबुहरू, हुन त कति जिते कति हारे, हार्दैमा मन सानो बनाइन, जित्दैमा मन ठुलो बनाएर माख्दै माख्दै हिँडिन। म पनि लाउरेको छोरा हो, लाउरेको छोरा हो भन्दैमा अरूले चाहिँ टेबल ठट्टाएर खुवाएर यास गरेर हिँडिन, त्यो दिन पनि आएन, झ्याउ मात्रै। मान्छेलाई जसो गरे पनि पुग्दो रहेछ के हो नि त। नकमाउनेले खाएकै छन्, कमाउने कमाएको कमाइ, दुःख गरेको छ गरेको झ्याउ मात्रै अन्त फुफू होइन, त्यस्तै छ, ठिकै छ, कोही बात नै। र यता टेक्निसियन माइला भाइ के छ, ल पावर राम्रोसँग दिनु होला है। टेक्निसियन भाइप्रति सम्मान छ। आज भोल्टेज अलिक कम कम छ भन्छन् र ऐ भर्खर डान्स गर्नेहरू भाइ बहिनीहरूप्रति पनि सम्मान छ। सहभागी खेलकुदमा सहभागी हुने हुने भाइ बहिनीप्रति पनि सम्मान छ, लिन पर्छ, भाग लिन पर्छ। र यति राम्रो कार्यक्रमलाई सहभागी जनाइदिनु हुने उल्लो गाउँ, पल्लो गाउँ, माथिल्लो गाउँ, तल्लो गाउँ सबैप्रति सम्मान छ। र ओ श्यामराणा आउनेहरू हाम्रो गाउँमा त भनेर विदेशबाट पनि स्पोन्सर गर्ने, कसैले 5000, कसैले 10,000, कसैले 1 लाखसम्म सहयोग गर्नुभएको छ। हेर्नु त फोटो टाँसेर धुन्ना हन्तै उहाँहरू सबैप्रति सम्मान छ। उहाँहरूको लागि पनि एकजोड ताली दिउँ त सहयोगीहरूको लागि। हन्त अहिले उहाँ फेसबुकबाट टिकटक लाइभबाट हेर्दै हुनुहुन्छ, ए श्यामराणा हाम्रो गाउँमा गएको, हाम्रो नाम नलिए पनि सम्झिएछन्, नाम नजाने पनि सम्झिएछन् भन्छन् के। एउटा मन हो, माया हो, एउटा बोली वचन होइछ के, अरू दिन त के सकिन्छ र हन्तै बाबु। ल सबैप्रति सम्मान। हाम्रो पुष्पा राणा मगर, श्याम राणाको बहिनी होस् पुष्पा राणा, उसले पनि मजाले नचाएर गइसक्नु भएको छ। अब मेरो पालो छ है। ए चिसोले भेटो, मगर गाउँमा आउँदा नि चिसोले भेट्ने के भएको अन्त, यसो चिरुक्क लाउनु पाए नि हुन्थ्यो हो त नि, कसैले पनि नसोध्ने के भएको। ल ठिक छ, कोही बात नै। के हो? ए ल कति रमाइला भाइहरू। ल हजुर, कभी कभी ये तो भी आएगा, ल कोही बात नहीं, चलेगा होइन त। अच्छा लेकिन बच्चैदेखि गीत गाएको म त गाइदिन्छु, ल सुन। कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है। अरू नहीं आता है आप गाता। जम्मै जान्ने भए त जम्मै गाउँथ्यो होला नि त। हो लता मङ्गेशकर, सानु निगम जम्मै फलप खायो भने के गर्ने हो? यहाँ दोहोरी कसले गाइदिने हो? फेरि उतैतिर लयो भने मलाई हो नि त। ल ठिकै छ, कोही बात नै। हजुर भर्ती, ए भर्ती हुन गोरखपुर गएको। ल मेरो रेफ्री, मेरो I love you, ल thank you. ल मेरो ह्यान्डसम टोलीहरू सबैलाई मेरो मेरो धन्यवाद छ। भर्ती हुन गोरखपुर गएको, हुन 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 खोजेको नभएको भन्ने घटना सुनाम भन्नुभएको छ। कसो भनेदेखि मेरो 8 कक्षा पढ्दाखेरि बल्ल दर्ता भएको। अहिले पो फ्यात्त झर्ने बित्तिकै पालिका जान्छ, घड्डा केरी भ्याउँछन् अन्त जन्म दर्ता गरी आउँछन्। मेरो पालासम्म 8 कक्षा पढ्दा जिल्ला स्तरीय परीक्षा दिने बेलामा बल्ल जन्म दर्ता भएको। मेरो नाम श्याम राणा मात्रै होइन, मामा श्यामबहादुर राणा हो। श्यामबहादुर राणा किन लेखाए बाले भन्दाखेरि बा लाउरे, बाजे लाउरे, दाइ लाउरे, ठुल्बा लाउरे, माइलो बा लाउरे, म साइलोको बिउ हो। त्यहाँबाट कुरा गरौँ न एकछिन अन्त। लाउरे हुन उहाँ गोरखपुर लए, एसएलसी दिएपछि लए, त्यसपछि लएर गोरखपुर लए, यतातिर पोखरातिर भएनस् के अरे भनेर लए लको गल्ला भन्थे के अरे, गल्ला भन्ने यत्रो यत्रो पाखुरा भएको हल्का हल्का मान्छे यसो गर्दै आउने, त्यहाँबाट दौडिने भने 35-40 जनाको हुला गोटु टुटु बुट्टा बिगारे, अरू जम्मै त्यसरी यो अगाडिको दौडिन पनि कला चाहिँदो रहेछ।
गल्ला भन्थे गरे मान्दै
हेर्नुहोस्, अरू जम्मै यो अगाडिको औँलाले चालेर गरेर दौडेर फर्स्ट सेकेन्ड भए। अब म दौडेँ के त हेर्नु फेरि, अब मेरो पालो आयो के भन्नु दौडिनु र भने, अनि यसरी दौडेर पनि हुन्छ। यहाँ त है राणाको छोरा के भयो, राम्रो अब सेटअप गर भने सेटअप गर्दा पनि घेटी खुट्टा चाहिँ ढिमलिक्कै ढिमलिक गयो। अनि फेरि छाती देखा भने छाती देखा जम्मल अरूले च्याट्ट फेरि आउँछन् यसो गरेर गरेर छाती देखाए, मेरो छाती देखाएको फेरि यसो यसरी छातीभन्दा पेट अगाडि गयो। अनि त्यो हुन्न यस जानु भने त्यसपछि गेट आउट हो नै हो नै हो जाऊ हेर बाबुको नाम राखेको भनेर गल्लाले पठाइदिए। त्यहाँबाट फेरि त्यो झोला बोकेर घर आएँ। घर आएर डिलको उसमा झुस यस्तो उकाला छकेर घर डिलको उसमा यसो टाउको निकालेर यसो गरेर आमाले पिँढी बढाउँदै रहेछ, भर्ती भइस् भन्यो, भएन म त भन्यो, भनेर भनेको के गर्ने त आमा, अब सानोदेखि गिदाउन मन लागेको थियो, म त कलाकारमै जान्छु भो भनेर गएर भर्ती हुन गोरखपुर गएको, हुन हुन खोजेको नभएको भनेर रेलै सल्लाह गिदाइदिएको, अहिले हिट भर धुमधाम छ हो, त्यो लगाइदेऊ त बाबु रेलै सल्लाहलाई है।
ल विक्रम हात दुख्यो राम्रोसँग।
ल त्यही हो कहानी चाहिँ। ल सबैप्रति सम्मान है, ल सबैप्रति सम्मान। विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण यस कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण पदाधिकारीहरू, आजको विशेष अतिथि हाम्रो अध्यक्ष दाई यहाँप्रति सम्मान लगायत जे जति छन् सबैप्रति सम्मान छ। कलाकार, खेलाडी, भद्र भलादमी आउनुहुने सम्पूर्ण आदरणीय पाहुना सबैप्रति सम्मान। सबैजनाले चाहिँ के छ हो मेरो हरि पाण्डे खै कता गयो? ल यता मेरो ह्यान्डसमलाई, ल मेरो हरि भर्ती हुन गोरखपुर गएको, हुन हुन हसप खोजेको नभएको रेलै सलाल गोरखपुर गएको, हुन हुन हसप खोजेको नभएको रेलै सलाल गोरखपुर गएको, हुन हुन दाइ खोजेको नभएको रेलै सलाल खोजेको नभएको रेलै जोस कति कति हो यति भाषी चाउकोटे पट्टी हो नि त। ल के रमाइलो भइरहेको अवस्था छ। अझै 2 घन्टा कतै नजाला, मिल्छ भने घरमा रहनुहुने सबैलाई बोलाउनु होला है। को हो त्यतातिर फेरि अझै यस बेलासम्म खाना खाने यता आउनु छिटो, उता स्टलतिर आउनु है। ल ठिक छ, यता बारीको पाटोतिरबाटै नहराम है। ल रातिको बेला कसैले देखेका छैनन् भने होला, हामीले हेरेका छौँ यहाँबाट। ल त्यहाँ नहराऊ है, त्यहाँ कोही पनि। ल अब मस्ती गर्ने छाया जस्तो कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानी, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। हो कि होइन? हो कि होइन? कति रमाइलो हो रिम्तीमा। आहा बाँच्या थियो र भेट हुन पाइया छ कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानी। रिम्तीमा आइया छ बाँच्या थियो र भेट हुन पाइया छ कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानी। पानीको हो अघिदेखि भिडियो बनाउँदै पडोस्नी कसकी छोरी हो र, यसो गर्दा कसकी छोरी हो र, कसको छोरी हो र, हो र कसको छोरी हो र, कसको छोरी हो र, कसको छोरी हो र। थोरै छोटो छोटो मिठो मिठो गराएर जाम्ला। ल यता नाचिरहनु भएको छ मेरो ह्यान्डसम बोयहरू, ल सबैलाई I love you मेरो लभली बोयहरू है त। हाम्रो स्विटी गर्लहरू खै त नाचेको, त्यसै नक्कल पारेर आउन मात्रै, नक्कल पारेपछि राम्रो रूपलाई त प्रदर्शन गर्ने हो। कसरी हुन्छ प्रदर्शन गर्ने, आफ्नो क्षमतालाई अगाडि बढाउँदै जाने हो, त्यसै सामाना भएको होइन त, त्यो कुरो नि बुझौँ कि। ल अब कुन चाहिँ छ भन्दादेखि नाच्न जोसिरहेछन् कहाँको अन्तै। ल हो यतातिर त हाम्रो फुपूहरू नाच्नु भएन कि मान्छेहरू हिछान चाले छोरी आएको बोखरी दिमाग भ्याले मा पहली ngौ त छान ब्याट र ओल ब्याट र हिरो मार्ने आले बाबु। ल हो कि होइन? हो कि होइन? सबै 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 नाच्नु खै त ताली माथि, ए हात माथि, ओहो सबै हात माथि। ल उता खिच्नु त बेबी सर, यसो घुमाउनु त, उता हात यसो गरेर खिच्न पर्यो। ल सबै हात माथि है। ए राति राति भेट भइयौ साथी, गरिदेऊ साथी, सबैले हात माथि। राति राति भेट भइयौ साथी, गरिदेऊ साथी, सबैले हात माथि। तिमीलाई टाढा मलाई टाढा, यही रिम्तीको छेउछाउमा घर छ। तिमीलाई टाढा मलाई टाढा, माथि टाढै टाढैमा घर छ, माथि टाढै टाढैमा घर छ।
ल फेरि फेरि ल।
एउटा लास्ट।
Once more.
Rowdy Vlog,